पर्यटन, संस्कृति, उद्योग र व्यापार समृद्ध सुदूरपश्चिमको आधार भन्ने मूल नारासहित धनगढीमा आजबाट सुदूरपश्चिम महोत्सव सुरु हुँदैछ। धनगढी उपमहानगरपालिका 1 स्थित पशुपति टोलमा दिउँसो 2 बजे अर्थमन्त्री रामेश्वर खनालले महोत्सव उद्घाटन गर्नेछन्। महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजक कैलाली उद्योग वाणिज्य सङ्घले जनाएको छ। त्यसैगरी महोत्सव उद्घाटन सत्रमा विशिष्ट अतिथिका रूपमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह, नेपाल राष्ट्र बैङ्कका senior deputy governor doctor Nilam Dhungana Timilsina तथा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको उपस्थिति रहने जनाइएको छ। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा 2 करोडभन्दा बढी रुपैयाँ खर्च हुने सङ्घको अनुमान छ। त्यस्तै महोत्सव अवधिभर 15 करोड बराबरको कारोबार हुने अनुमान अध्यक्ष ओझाले बताए। महोत्सवमा प्रवेशमा सङ्घ सदस्य, व्यवसायी, अपाङ्ग, वृद्ध तथा फरक क्षमता भएका व्यक्तिलाई निशुल्क र खेलाडी तथा विद्यार्थीलाई 50% छुटको व्यवस्था गरिएको छ। महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, furniture, automobile, garment, electronics, hotel तथा सूचना प्रविधि सहितका 550 स्टल रहने कैलाली उद्योग वाणिज्य सङ्घका सचिव प्रकाश चन्दले बताए। चन्दले महोत्सवमा आउने दर्शकका लागि रमाइलो मेलामा फिलिपिन्सबाट ल्याइएको जलपरी मुख्य आकर्षक रहने जानकारी दिए। चन्दका अनुसार 19औं संस्करणको सुदूरपश्चिम महोत्सवमा स्थानीय उत्पादन र महिला उद्यमीलाई प्रोत्साहन गरिएको छ। यसपटक महोत्सवमा 5 लाखभन्दा बढी अवलोकनकर्ता आउने अनुमान गरिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।